आजको मेरो बिहानी चाहिँ ढिलो ढिलो यसरी सुरु हुन्छ।
Good morning,
Good morning, sir.
Good morning, good morning. के गरेको कान्छी?
बसेर नि।
के तिमी त बाख्रासँग खेल्दैछ त बिहान बिहानै। आमा। खोइ अनि सरलाई के भन्नुपर्छ उठेपछि?
गुड मर्निङ भनिदेऊ न।
उसको त I love you sir हो नि त, होइन? हो कि होइन? हो कि होइन? नबिनाको त बर्थडे चक्लेट पनि छैन, ह्याप्पी बर्थडे टु you मात्रै। Happy birthday to you.
Thank you.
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 Happy birthday to you. Happy birthday to you.
Thank you.
खोइ सबैजनाले ह्याप्पी बर्थडे टु you भनेको नबिना दिदीलाई।
मैले त किन भनिसकेँ?
खोइ।
मैले नि अघि नै।
लु भनिदियो फेरि एकचोटि।
Happy birthday to you. Happy birthday. Happy birthday दिदी।
Thank you.
Chocolate चाहियो दिदी भन।
चक्लेट चाहियो दिदी।
जबसम्म हामी घरबाट बाहिर निस्किँदैनौँ तबसम्म हामी कुनै पनि कहानी भेट्दैनौँ। र सो आजको कहानी खोज्नको लागि म खाना खाएर निस्किन्छु हाम्रो भाइस प्रिन्सिपल दीपक सरसँग गाईघाटतिर। जब हामी गाईघाट पुग्छौँ त्यहाँको मौसमले पनि एक्कासी आफ्नो रूप फेर्न थाल्छ। एकैछिनमा पानी पर्न थाल्छ र पानी परेको बेला हामी चाहिँ नबिनाको लागि केक किन्न थाल्छौँ। हामी गएको थियौँ मुभी हेर्नको लागि, तर सो सकिसकेको रहेछ र हामी फर्किन्छौँ चाँडै नै। बाटोमा आउने क्रममा हाम्रो भेट हुन्छ सरस्वती म्याम र निरय दाईसँग।
कति राम्रो।
कतिखेर जानुभएको थियो तपाईँहरू?
10-11 बजी गएको।
म्यामहरू निस्किसकेपछि हामी एकछिन त्यहाँको प्रकृतिसँग रमाउँछौँ र पुनः हामी हाम्रो ठाउँतिर लाग्छौँ।
त्यहीँ छेउमा लगेर गर न।
मुनु तिमी हट न मुनु।
गाडीले।
Happy birthday to you. Happy birthday dear
तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मेरो चाहिँ दिन यसरी नै बित्यो, जे सोचेर गएको थिएँ त्यो चाहिँ भएन। भिडियो मन पर्यो भने चाहिँ तल भएको कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। धन्यवाद।